मलाई हङकङ। नमस्ते, म Sunita Thegim. You are watching Shantiram Rai official YouTube channel. Please don't forget to subscribe. Thank you.
आदरणीय दर्शक महानुभावहरू, राई इज किंग राजा, गायनका बादशाह, गायनका राजा, नेपाली गायनका राजा राई इज किंग,
Thank you,
यहाँलाई स्वागत छ शान्तिराम राई अफिसियल च्यानलमा।
thank you, धन्यवाद। सायद यो भ्लग तपाईँको भ्लग प्रथम पटक होला।
हो,
कृपया आम दर्शकहरू, भगवान रूपी दर्शकहरूमा Shantiram Rai official like, share र सब्सक्राइबको आशा राख्छु, किनकि आम दर्शक श्रोताहरूसँग हाम्रो मन साटासाट नजिक हुने पहिलो माध्यम अचेल युट्युब डिजिटल बनेको छ। पहिले पहिले रेडियो नेपालबाट हामी कलाकारहरूलाई नजिकबाट निहाल्थ्यौँ भने आज त्यसको परिमार्जन स्वरूप आज भ्लगमा आइसकेका छौँ र यो बाध्यता पनि हो, किनकि आफ्नो सिर्जना तपाईँहरू सामु एकैचोटि पस्कनु पाउनु हाम्रो लागि अभाग्यता हुने। हेर्दै आपत पनि हाम्रो पारिश्रमिकहरू गुगलले पेमेन्ट गर्ने हुनाले यो अत्यन्त सजिलो माध्यम, तपाईँहरूसँग नजिक हुने। अनि तपाईँहरूले जब सब्सक्राइब गर्नुहुन्छ, शान्तिराम राईजीले जुन चिज हाल्नुहुन्छ त्यो सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ नयाँ बहिनी हुनुहुँदो रहेछ,
पासाङ लामु शेर्पा आउँदै हुनुहुन्छ। उहाँ महाकुलुङ गाउँपालिका, जहाँ अस्ति तपाईँले नै गाउनुभयो महाकुलुङ गान, त्यही गाउँको बहिनी जो त्यो गीत पनि गाउनुभएको थियो।
पासाङ। ए हजुर, ए ओके, ए ओके,
र यो गीत चाहिँ हामी एउटा नयाँ ढङ्गले लोक बेसको हामी गर्दैछौँ, जसको चाहिँ भोइस अहिलेसम्म राई इज किङले त्यो ट्र्याक सुन्नु भएको छैन, तर उहाँले एकैछिनमा त्यो सुन्नुहुन्छ र गाउनुहुन्छ।
ओके, ओके
र जहाँसम्म लाग्छ यो अलिकति लोक बेसको फिल्मी शैलीमा बनेको हुनाले यो गीतलाई श्रोताहरूले, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
हो। र कस्तो छ भने मेरो अहिले राई इज किंग म्युजिक एकाडेमीले नयाँ प्रतिभाहरू राम्रो तर आर्थिक स्थिति पनि कहीँ न कहीँ कमजोर यस्तो प्रतिभाहरूलाई दिइरहेछ। तर यो चाहिँ म मार्फत या शान्तिराम राई म्युजिक अफिसियल मार्फत चाहिँ बहिनीलाई हामीले एउटा आशीर्वाद स्वरूप यो गीत दिएका हौँ। र बहिनी आएपछि अझै प्रष्ट हुनेछ र गीत सुनेको छैन मैले, तपाईँहरूले पक्कै मन पराउनुहुन्छ। जसरी शान्तिराम राईज्यूका कालजयी गीतहरू तिमी तारै धोका दियो तिमीले, तिर्खाएको काकाको सरी भए यावत होइन, काफल पाक्यो मनै त हो, तिम्रो माया लाग्छ लै लै हो, त्यसरी गरेर यो गीतलाई पनि एउटा पासाङ लामालाई आफ्नो छोरी बहिनी चेली सम्झेर तपाईँहरूको आशीर्वादको ठुलो खाँचो छ। आशीर्वाद भनेको अचेलको लागि टक्क हातमा शिर राख्नुपर्छ भन्ने, शिरमा हात राख्नुपर्छ भन्ने छैन। एक सेयर र सब्सक्राइब नै अचेलको लागि आशीर्वादको रूपमा हामीले ठान्छौँ।
भोइस अफ नेपालको थुप्रै बहिनीहरूलाई तपाईँले गीत बनाइदिनु भयो आफ्नै खर्चमा, उहाँहरूलाई धेरै उहाँहरूको अब ट्रेन्डिङमा पनि पारिरहनु भएको छ।
हजुर हजुर,
तपाईँकै आफ्नै च्यानलबाट उहाँहरू बहिनीहरू त स्टार बनाइसक्नुभयो। तपाईँमा के त्यस्तो जादु छ अहिले पछिल्लो समय, के लाग्छ तपाईँलाई त्यो जादु के होला?
यसको जादुको ठ्याक्कै राज चाहिँ दर्शकहरू नै हो। दर्शकहरू बिनाको राजेशपाल राई कल्पना गर्न सक्दिनँ, दर्शक बिनाको राजेशपाल राईको सङ्गीत सिर्जनालाई विश्वास गर्न सकिँदैन। त्यही कारणले यसको राज त दर्शकहरू नै हो। दर्शकहरू बिना यो ट्रेन्डिङको, म ट्रेन्डिङको चाहिँ भर्सक विरोधी थिएँ, विरोधी पनि हुँ अहिले पनि। जो बुस्ट गरेर ट्रेन्डिङ गर्छ, जो बुस्ट गरेर करोडौँ भ्युवर्स बनाउँछ अनि त्यो 3 महिनामा त्यो गीत बिर्सिन्छ, त्यस्तोको चाहिँ म विरोध हो। तर आम श्रोताहरूले आशीर्वाद स्वरूप यो ट्रेन्डिङमा पारिदिनु भयो, ह्याट्रिक भयो 3 हप्तामा। इशान राईजी द भोइसबाट निस्किनु भयो, मैले एउटा गाना गरेँ। त्यसपछि मेलिना मैनाले निस्किनु भयो, उहाँलाई गीत गरेँ र सुदिता राई, 3जनालाई गर्दा तिनैजनाको ट्रेन्डिङमा परेको छ। मलाई लाग्छ ट्रेन्डिङमा विश्वास गर्दिनँ, तर तपाईँहरूले हेर्दै आपतको अर्ग्यानिक ट्रेन्डिङलाई चाहिँ म एकदमै आफूले शिरमा राखेको छु, मनमा राखेको छु। त्यो ऋण तिर्नु भनेको नेपाली गीत सङ्गीत सिर्जनाबाट नै तिर्ने हो। त्यो करोडौँ अरबौँको ऋण मलाई लगाउनु भएको छ। म तपाईँहरूको यो विश्वासलाई तोड्न सक्दिनँ र धोका पनि दिन्न। राम्रो राम्रो मलाई लाग्छ यो गीतले कहीँ न कहीँ एउटा फड्को मार्नेछ यो गीतले पनि।
लगभग तपाईँको साङ्गीतिक यात्राको यो 3 दशक लामो यात्रा पछाडि पनि तपाईँले एकछत्र राज गरिरहनु भएको छ। तपाईँका समकालीन धेरै साथीहरू धेरै नै ओझेलमा हुनुहुन्छ। यद्यपि उहाँहरूले पनि आफ्नो काम त गरिरहनु भएको छ, तथापि नेपाली सङ्गीतमा तपाईँले धेरै नै साथीहरूले ओझेल पारेकै हो, तपाईँलाई लाग्छ त्यस्तो?
मलाई लाग्दैन, कहिले पनि त्यो प्रतिस्पर्धामा थिएनौँ नै र उहाँहरू मेरो परिवारको सदस्य ठान्छु म, जसले काम गरिरहनु भएको छ या कहीँ आफ्नो पेसालाई कर्मथलो बनाएर विदेशमा हुनुहुन्छ कतिपय राम्रा साथीहरू, उहाँहरू पनि परिवारका सदस्यहरू। यो चाहिँ कस्तो छ भने काम गर्दै जाने हो, कसले लामो दूरी समेत काम गर्ने, योगदान दिने, उहाँहरूले थोरै योगदान दिए पनि नेपाली गीत सङ्गीतलाई हो, धेरै योगदान दिए पनि नेपाली गीत सङ्गीतको। त्यो कारणले हामीहरू एउटै परिवारको हौँ। खालि कहिलेकाहीँ त्यो ताराहरू जुन घाम बादलले छेक्दा ओझेलमा परे जस्तो लाग्छ, तर एटलिस्ट काम गरिरहनु भएको हुन्छ सबैले त्यो। तर ठ्याक्कै आम श्रोताहरूको नजरमा परिराख्नु चाहिँ त्यो भाग्यमानी हो, म चाहिँ भाग्यमानी हो त्यो अर्थमा।
तपाईँको हरेक काम गर्ने नयाँ नयाँ बहिनीहरूसँग, केटीहरूसँग अथवा गायिकाहरूसँग अथवा जोसुकै मानिससँग पनि सम्बन्ध जोडिरहेको हुन्छ। राजेशको अब चाहिँ योसँग बिहा हुन्छ होला, योसँग बिहा हुन्छ होला भन्ने मानिसहरू त थाकिसक्यो नि। किङजी, के छ यसकोमा तपाईँको?
यस्तो छ अब त्यो त्यही त, मैले त मेरो दिदीसँगको बहिनीसँगको फोटो पनि अब राख्नुको लागि निकै अनुमति माग्नु पर्ला जस्तो हुन्छ कि भाउजू भनिदिइहाल्नुहुन्छ के भनिदिइहाल्नुहुन्छ, त्यो कारणले अप्ठ्यारा छ।
हो,
कतिपय तपाईँहरूले पनि यो सानो मूल्याङ्कन नगरिदिन आग्रह गर्छु। मेरो पनि परिवार छ अनि त्यो कमेन्ट्स मेरो परिवारको मान्छेले हेर्नु सक्छ होइन। अब म भाग्यमानी छु, गाली खाएको छैन कमेन्ट्समा, तर भाउजू भन्नु पनि कतिपय अवस्थामा मेरो भान्जीहरू हुन्छ, कोही कोही दिदीहरूसँग खिचेको हुन्छ, बहिनीसँग, या त नयाँ नवगायिका भन्नुभयो उहाँहरूसँग खिचेको, उहाँहरूलाई त मैले अब त एक हिसाबले माया मेरो तर्फबाट हुने चिज सम्भावनाका चिज सहयोग गरेको हो। त्यो फोटो एकदम नजिक क्लोज हुने बित्तिकै विवाहमा जहिले पनि परिणत या त भाउजू नदेख्दिन आग्रह गर्छु। बिहा हुन्छ, तपाईँहरूको शुभेच्छा हो यो, तर अब सानो मनले चाहिँ शुभेच्छा नराखिदिनु होला, जोसँग फोटो राख्दा नाम नजोडिदिनु होला होइन। उहाँहरूको सायद बोयफ्रेन्ड होला, उहाँको परिवार आमा बाबुले त्यो फोटोको कमेन्ट्स हेर्नु सक्नुहुन्छ होला, सक्नुहुन्छ पक्कै पनि। त्यो कारणले सम्झेर बुझेर कमेन्ट्स गरिदिनु होला। मेरो बिहा चाहिँ पक्कै हुन्छ। अब नाम जोडिदिनुहुन्छ, मलाई त घरमा यामा मलाई त युज टु भइसकिसक्यो होइन, कति जोडिदिनुहुन्छ। तर अब नयाँ नयाँ भाइ आउने बहिनीहरूलाई चाहिँ त्यो अप्ठ्यारो पर्न जान्छ। त्यो कारणले त्यो जोडिनु नराम्रो त होइन, गसिप हो त्यो होइन, ग्ल्यामर्स लाइन हो, उसै नै ग्ल्यामर्स देख्नुहुन्छ, तर त्यो देखेको जस्तो देखिएको जस्तो चाहिँ हाम्रो सम्बन्ध पक्कै छैन। एकदमै हामी क्लोजली सङ्गीतको लागि काम गर्छौँ, दाजु बहिनी भएर नै काम गर्छौँ। तपाईँहरूले देख्नु अलग कुरा हो, तर त्यो नदेख्नु पनि राम्रो हुनेछ भन्ने चाहिँ आशा राख्छु म।
एकताका नायिका रेखा थापासँग हेलिकप्टरमा यहाँले बिहा गरेर बैपामा आफ्नो गाउँको खेतमा हेलिकप्टर राखेर चाहिँ त्यहाँ बिहा गर्ने भव्य यहाँको योजना पनि मिडियामा आएकै हो। र त्यो सँगसँगै थुप्रै नयाँ नयाँ नायिकाहरू, कलाकारहरू, बहिनीहरूसँग खास गरेर यहाँको बिहा जोडिन्छ। यसमा पत्रकारहरूले नै अथवा मिडियाकर्मीहरूले नै अनावश्यक त्यो प्रसङ्ग जोडिदिएको हो वा वास्तवमा यहाँको प्लान पनि थियो अथवा त्यो कारणले यहाँको प्लानहरू भत्किँदै अहिलेसम्म यहाँ बुढो कन्या हुनुभएको?
योजना कहिले पनि भड्किँदैन होइन, टुक्रिँदैन, किनभने धेर थोर सास भइन्जेल त्यो योजना बढ्छ नै, अझ बढेर जान्छ, फराकिलो भएर जान्छ। हाम्रो बिहे गर्ने तय समेतको कहिले पनि भएको थिएन। हामी मिल्थ्यौँ, मिल्छौँ अहिले पनि स्टिल अप चाहिँ हामी अत्यन्त पवित्र सम्बन्ध छ, तर कलाकारिताभित्रको सम्बन्धको एउटा पवित्र निश्चल सम्बन्ध नाता छ हामीसँग। तर अब पत्रकार साथीहरूले, मिडियाकर्मी साथीहरूले सँगै देख्दा बा केही भइरहेछ कि जस्तो, हामी सँगै देख्दा यिनीहरूको माया प्रेम र त्यो समेतमा उनीहरूको हुन्छ कि क्या भन्ने जस्तो हो। हामी हेलिकप्टरमा भोजपुरको कार्यक्रममा गएको हो, त्यो हुँदाहुँदै हामी बुइपामा ल्यान्ड गराउनु खोज्दा अलि धेरै रुखहरू झाँगिसकेको छ होइन, अनि त्यही भएर हलेसीको दर्शन गरेर फर्केको मात्रै हो। त्यो कार्यक्रमको सिलसिलामा हेलिकप्टर लगिएको, त्यस्तो कुनै विवाहको योजनाको लागि योजना बनाएर हेलिकप्टरमा हामी बुइपा गएका थिएनौँ। हामी हलेसीमा बस्यौँ, आधी घन्टा, अनि भोजपुरी एक रात बस्यौँ, त्यो मात्रै
तपाईँको साङ्गीतिक यात्रामा विवाहको प्रसङ्गले कहिलेकाहीँ डिस्टर्ब गर्दैन? अति तपाईँ एउटा फ्लोमा उडिरहनु भएको हुन्छ म्युजिकको, दिनमा हरेक दिन यति धेरै गीतहरू रेकर्डिङ गरिरहनु भएको छ।
हो।
अहिले यत्रो लकडाउनको बेला कोरोनाको यत्रो उसमा पनि तपाईँले वान म्यान प्राय स्टुडियोहरूमा गीत रेकर्ड गरिरहनु भएको छ। के लाग्छ तपाईँलाई, कस्तो के फिल हुन्छ तपाईँलाई?
मलाई चाहिँ कोरोनाले छोएन, विदेश प्रोग्राम बाहेक चाहिँ छोएन, त्यो सत्य हो। त्यो सत्य बोल्नु मलाई कुनै हिचकिचाहट छैन कि सामाजिक दूरीलाई कायम राखेर चिनेका स्टुडियोहरूमा प्राय डेली रेकर्डिङ भयो। यसको मेनली त म भाग्यमानी छु, अघि भने मैले भाग्यमानी छु र त्यसरी काम पाइरहेको छु होइन। मलाई लाग्छ अरूको धेरै गाह्रो पनि भयो आर्टिस्टहरूलाई, तपाईँहरूले नि सहयोग जुटाउनु भयो, जिल्लावासीलाई पनि उठाउनु भयो, उठायौँ पनि। तर म त्यो मानेमा मलाई चाहिँ अप्ठ्यारो चाहिँ भएन। त्यो सङ्गीत मेरो लागि पूजा हो, धर्म हो र कोरोनाले पनि मलाई छेक्न सकेन। यसको मूल कारण त म सिम्प्लिसिटीलाई विश्वास राख्छु, अनुशासनमा रहन्छु अनि कामलाई पूजा देख्छु। त्यो कारणले त्यो चिज भगवान्ले, मेरो भगवान रूपी दर्शकहरू, प्रोड्युसर्सहरू जसले मलाई विश्वास राख्नुभयो, आधार मान्नुभयो, त्यो मानेमा मैले काम चाहिँ पाइरहेँ।
तपाईँले थुप्रै सङ्गीतकारहरूको काम गर्नुहुन्छ, त्यसमध्येको तपाईँको एउटा समकालीन साथी शान्तिराम राई को पनि धेरै सङ्गीत तपाईँले गाउनु भएको छ। तर शान्तिराम राईलाई तपाईँले तल देख्नुहुन्छ खाल्डामा, तपाईँ सगरमाथाबाट हेर्दाखेरि कस्तो देखिँदो रहेछ त्यो मान्छेलाई?
होइन, तपाईँहरूलाई लागेको मात्रै हो। मेरो रेस्पेक्ट अत्यन्त शान्तिराम राई जो जो सङ्गीतकार हुनुहुन्छ, आजको ठेली बजाएर सङ्गीत गर्ने या तपाईँहरू जस्तो अत्यन्त अध्ययनशील सङ्गीतकारहरूसँग जोसँग काम गर्छु म, मेरो लागि उहाँहरू टप सङ्गीतकार हो। शान्तिराम राईलाई हेर्दा त मैले तल खाल्डोमा कहिले पनि देख्दिनँ, म चाहिँ खाल्डोबाट हेरेर उहाँलाई डाँडामा देख्छु जहिले पनि होइन। मैले उहाँको गीत गाउँदा अत्यन्त म इन्जोय गरेर गाउँछु। मलाई उहाँसँग काम गरेको मध्ये सिमलको भुवा जस्तै भन्ने गीत अत्यन्त मनपर्छ। मैले धेरै, तपाईँले देख्नु भएको छैन होला, बहुत सेयर गरेको छु मैले त्यो गीत। मलाई मनभित्रबाट ध्रुव चामलिङ सरले लेख्नुभएको त्यो गीत। त्यो कारणले त कहाँ शान्तिराम राई तल, म चाहिँ तल खाल्डोमा पुर्याइरहनुहुन्छ उहाँले, कति प्रोजेक्ट ल्याउनुहुन्छ, प्रोजेक्ट ल्याएर अब किङ सरलाई किन चाहियो भन्ने जस्तो त्यो रूपले आर्थिक रूपमा पनि हेरिदिरहेको हुन्छु मैले त होइन। मैले चलचित्रहरू पनि धेरै गीत गाएँ, मनै त चलचित्रमा धेरै मिठोहरू गीत गाएको थिएँ। अब अरू जति बेला यस्ता स्टुडियोहरू थिएन, डिजिटल स्टुडियोहरू थिएन, एक टेकमा सिधाउनु पर्ने रेडियो नेपालमा तिर्खाएको काका कुल सरी भएँ भन्ने जस्तो गीतहरू पनि गाएको छु। त्यो कारणले शान्तिराम राई सर त मेरो लागि धेरै माथि शिखरमा हुनुहुन्छ, म चाहिँ तल छु, म पछ्याउँदैछु शान्तिराम राई सरलाई।
तपाईँ संस्कृतिप्रति पनि असाध्यै आफ्नो धर्म संस्कृति जातप्रति पनि तपाईँ साँच्चै नै संवेदनशील हुनुहुन्छ। तपाईँले आफ्नो चुलाको बारेमा, आफ्नो दाजुभाइको बारेमा, आफ्नो नरनाता कुल कुटुम्बको बारेमा पनि तपाईँ त्यति नै संवेदनशील हुनुहुन्छ। तपाईँलाई लाग्छ तपाईँको आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो संस्कृति नै तपाईँको एउटा गर्व हो भन्ने तपाईँलाई फिल हुन्छ कहिलेकाहीँ?
अत्यन्तै अत्यन्तै, त्यो बिना त म राजेशपाल राई हुनै सक्दिनँ। जहाँ किराँत मुन्धुम छ त्यो कारणले राजेशपाल राई छ, जहाँ तिनचुला छ त्यो कारणले संसार छ। म मात्र होइन कि, म फेरि यस्तो हो कि म मात्रै प्रथम अनि अरू कास्ट अरू रिलिजन चाहिँ द्वितीय भन्दिनँ म। उहाँहरूको उत्तिकै सम्मान छ। जसले मान्नुहुन्छ, जुन अर्थमा जसलाई मान्नुहुन्छ त्यो मान्नु अधिकार पाइन्छ पनि। तर म बनेको चाहिँ किराँत कुलमा, म जन्मेको हुर्केको किराँत कुलमा, त्यो कारणले मेरो पर्व, मेरो संस्कृति, मेरो पहिचानलाई चाहिँ यो पहिचान भनेर संसारभर चिनाउनु पाउँदा या चिनाइरहँदा चाहिँ म अत्यन्त गर्वान्वित गर्छु। म किराँत हुनुमा बहुत गर्व गर्छु।
किराँत सभ्यताको उद्गम स्थल त्वाचुङ जायजुम लाई चाहिँ नै एउटा किराँतीहरूको ठुलो एउटा धार्मिक स्थल, सांस्कृतिक स्थल र पर्यटकीय स्थल बनाउने योजनामा तपाईँको नेतृत्वमा चाहिँ नि त्यहाँ एउटा ठुलो तयामा ख्यामा रैछाकुले पार्क बनाउने काम अगाडि बढ्दैछ भन्ने सुन्नमा आएको छ। यसबारेमा केही जानकारी गराउनुहोस् न।
यो एकदमै सत्य सुन्नुभयो र जसले यो अहिले च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई विनम्र आग्रह गर्दछु, यो हाम्रो टिम हुँदैछ, टिम नै छौँ हामीहरू अहिले, आधिकारिक घोषणा गर्न मात्र बाँकी छ। यसमा शान्तिराम राई सरको नेतृत्वमा दयाहाङ राईजी, मेलिना राईजी, एलिसा राईजी, विल्सन विक्रम राई लगायतका इन्टायर हाम्रो र त्यहाँका मेयरज्यू अनि किराँत राई याखाका अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारहरू र जो जो जानकार हुन्छ उहाँहरूलाई राखेर एउटा तोयामा खेमा रैछकोले पार्क, जहाँबाट चाहिँ हलेसी महादेव स्थानबाट हामीहरू पहिलो लट चाहिँ केबुल कार माथि पुर्याउँछौँ, किनकि त्यो अलिकति डाँडामा छ, कतिपय मान्छेलाई थाहा नहुन सक्छ। त्यो कारणले त्यहाँबाट त्यो लगेर माथि पार्क बनाउने र किराँती पहिचानका खाना, किराँत पहिचानका संस्कृति झल्किने कपडाहरू, लुगाहरू लगायतका हाम्रा हात हतियारहरू त्यो भेगमा राखेर एउटा सङ्ग्रहालय नै भनौँ, सङ्ग्रहालय त्यस्तो बनाउने हामी छौँ।
सङ्ग्रहालय जस्तो भनौँ।
र हामीले चाहेर मात्र हुँदैन, त्यसको लागि करोडौँ चाहिने आर्थिक सहयोग चाहिने हुन्छ। हामी दानै माग्छौँ र त्यो काम पुरा गर्छौँ भन्ने चाहिँ लागिरहेको छ। त्यो तपाईँहरूले एक दुई हप्तामा आधिकारिक घोषणा पाउनुहुनेछ, त्यसको हरेक चिजहरू।
महाकुलुङमा जन्मिएका यी बहिनी एकदमै राम्रो प्रतिभा, राम्रो टिचर पनि हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, पढाउनुहुन्छ विद्यार्थीहरूलाई, आफू पनि पढ्नुहुन्छ, मास्टर डिग्री पढ्दै हुनुहुन्छ। राम्रो एउटा सम्भावना छ। म्युजिक पनि पढेको छ पहिले, म्युजिक क्लास लिनुभएको।
टारी खेत कुलो घुमाउने घटा लगाएको माया नगर्नु ख्याल ठट्टा।
वाह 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 वाह,
ठिक छ,
लगाएको माया नगर्नु ख्याल ठट्टा।
यहाँ जोड्नुपर्छ।
हाम्रो
ओके, राइज किङसँग अघिको हाम्रो सुरुको कन्टिन्यू अलिकति बाँकी छ, क्लोजिङ मात्रै गर्नु। ओके, यो गीत गाइसकेपछि, अघि त हामीले गीत नगाइकनै हामीले कुरा गऱ्यौँ राइज किङ, यो गीत गाइसकेपछि तपाईँलाई कस्तो फिल भइरहेछ कि तपाईँले यस्तो गीत त हजारौँ गाइसक्नुभयो होइन, तर पछिल्लो समय अब यो आज रेकर्डिङ गरेको गीतको बारेमा अब तपाईँलाई भन्न सजिलो हुन्छ। अघि चाहिँ हामीले भन्न गाह्रो थियो, अघि चाहिँ अघिको हाम्रो कन्टिन्यू उसमा इन्टरभ्यूमा।
ठ्याक्कै अघि चाहिँ अब गीत सुनेको थिएन, अनुभव थिएन। अहिले चाहिँ सुनिसकेर गाइ पनि सकेपछि चाहिँ मलाई कस्तो अनुभूति भयो भने म ठ्याक्कै मेरो घरभन्दा मुनि ठ्याक्कै टारी खेत नै छ क्या, अनि टारी खेतभन्दा तल चाहिँ ठ्याक्कै घट्टा नै थियो। फेरि म चाहिँ ठ्याक्कै म आफ्नै गाउँ पुगेको अनुभव भयो। हाम्रो तलतिर अझै पिलुम्पा खोला भन्छ, पिलुम्पु खोलामा अझै ठुलो घट्टा थियो त्यो एकदमै
अहो, दिखुवा खोला छेउमा।
हो।
अह
अनि मलाई चाहिँ ठ्याक्कै त्यहाँको अनुभव भयो। अनि कतिपय चाहिँ म पश्चिमी गीत, पश्चिमी भन्नाले वेस्टर्न पश्चिमी होइन कि हाम्रो नेपालको पश्चिमी गीतहरूबाट पनि प्रभावित भएको हुनाले यो लिने तरिका चाहिँ यो ठ्याक्कै पूर्व आउने बित्तिकै चेन्ज भएर बाटो मोडिए जस्तो अनुभव भयो।
हजुर, फ्युजन गऱ्यौँ, फ्युजन।
त्यो कारणले अत्यन्त मिठो बनेको रहेछ गीत, मिठो बनेको छ। मैले त्यसलाई अत्यन्तै राम्रो गर्ने कोसिस गरेको छु, मेरो प्रयास हो त्यो। र उहाँले पनि साह्रै मिठो गीत गाउनुभएको छ, नयाँ जस्तो पटक्कै लाग्दैन होइन। र म्युजिकमा एकदमै ग्रामीण माटो झल्केको छ र यो माटोलाई पक्कै आम दर्शकहरूले आफ्नो ठानिदिनु हुनेछ।
पासाङ, राइज किङलाई पहिलोचोटि यसरी भेट्दाखेरि तपाईँलाई कति नर्भस भइरहेछ, कस्तो फिल भइरहेछ अहिले?
हजुर, एकदमै नर्भस फिल भइरहेछ। आज सपना जस्तो लागिरहेछ भनौँ न। सानैदेखिको हुन्छ नि, उहाँको एकदमै ठुलो फ्यान अब सानैदेखि होइन, सानैदेखि उहाँसँग एउटा गीत गाउने सपना थियो, त्यो आज साकार भएको छ। आज भनौँ न एकदमै खुसी छु, सपना जस्तो फिल भइरहेछ।
Thank you.
Thank you so much राजीलाई।
Rise किङले I love you भन्नुभयो भने के भन्नुहुन्छ?
कस्तो छ भने यस्तो छ, I love you त माया प्रेमभित्र समाजभित्रको I love you भन्न पनि सकिन्छ होइन।
हजुर।
कारणले अब गीतमा हामीले भनिसक्यौँ अघि I love you I love you त माया साट साट गरिसक्यौँ हामीले गीत मार्फत।
कतिको आशा गरेको छ पासाङ तिमीले यो गीतबाट मलाई के एक्सपेक्टेसन केही छ? Any expectation from this song?
एक्सपेक्टेसन एकदम हाई नै छ भनौँ न। हजुरले यति मिठो सङ्गीत भरिदिनु भएको छ, सङ्गीत त्यत्तिकै मिठो अनि शब्द यत्तिकै एकदम मौलिक शब्दहरूलाई हजुरले राखिदिनु भएको छ। प्रायः अहिले प्रायः मान्छेले चाहिँ अहिले हुन्छ नि यस्तै मौलिक मौलिक शब्दहरू चाहिँ प्रायःले हुन्छ नि एकदमै मन पराउने गर्छन् र टपक्क टिप्ने टाइपको एकदमै मिठो शब्दहरू हजुरले राखिदिनु भएको छ। एकदमै खुसी छु। जे होस् एक्सपेक्टेसन चाहिँ हाई नै छ भनौँ न।
घट्टा देखेको छ? घट्टा?
घट्ट देखेको छु सर। म पनि एउटा ग्रामीण समुदायमै हुर्केको व्यक्ति हुँ म पनि, घट्ट एकदमै देखेको छु।
राई इज किङ, अन्तिममा कन्क्लुजनमा तपाईँको इन्डिङ गरिदिनुहोस् त अब।
हामीले जहिले पनि प्रयास मात्र गर्ने हो, त्यो प्रयासलाई सफल बनाउने राम्रो भन्ने सम्पूर्ण अधिकार तपाईँहरूसँग छ र यो मायालाई साँच्ची नै तपाईँहरूले सङ्घाल्नु हुनेछ र हामीले गाएको गीतलाई साँच्ची नै मिठो बनाइदिनु हुनेछ र आफ्नो हाम्रो गीत बनाइदिनु हुनेछ। किनकि हामी कतिपय गीत गाउँछौँ आफ्नो लागि मात्र पनि हुन्छ, तर यो चाहिँ हाम्रो हुन सकोस् भन्ने मलाई लाग्छ र त्यो पक्कै सबल बनेको छ गीत। मिक्सिङ बाँकी छ अहिले, र मात्र भयो। मलाई लाग्छ पासांगजीको पनि यो सुरुवात अत्यन्त
हजुर, thank you, thank you दादा।
राम्रो हुनेछ, यो सुरुवाती नै राम्रो हुनेछ भन्ने लागेको छ। Thank you सम्पूर्ण इन्टायर टिमलाई।
पासांग।
हजुर, thank you, thank you so much भन्न चाहन्छु। मेरो चाहिँ अझै फाइनल भोकल हाल्न बाँकी नै छ। आज दाजुले एकदमै मिठो भोकल दिनुभएको छ है, एकदमै गीत सुन्दर भएको माथि अझ अति सर्वोत्कृष्ट भएको छ कि अझै यसलाई हुन्छ नि मिक्सिङ मास्टरिङ गरेपछि अझ राम्रो सुनिन्छ।
राई इज किङलाई भेट्ने गाउने सपना थियो नि?
थियो सर सानैदेखि
अब के पुरा भयो कि अब झन् यसरी
पुरा भयो। अब यो
सुरुवाती भयो।
गाउँदै जाने सुरुवाती भयो?
सुरुवाती भनौँ न, अझै पछि अब हुन्छ नि यसलाई अझ दर्शक श्रोताले यो गीतलाई एकदम मन पराइदिनु हो भने अझ हुन्छ नि नेक्स्ट प्रोजेक्ट नै हामी गर्नेछौँ।
सुरुवाती भयो होइन?
हजुर दाजुसँग।
ओके ल, thank you, thank you so much.
हजुर, thank you sir.